यस विद्यालयको 52 वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह 2081 भव्य र सभ्य रूपमा सुसम्पन्न होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, हामीलाई आज मन्तव्य भन्दा पनि यहाँ भाइ बहिनीहरूको प्रस्तुतिलाई हामीले बढी जोड दिइरहेका छौँ। एउटा विद्यालयमा विद्यालयको उत्सव मनाउँदा भाइ बहिनीहरूले एक वर्षसम्म गरेका विविध क्रियाकलापहरूलाई अवश्य पनि उनीहरूले कस्तो खालको क्रियाकलाप गरे, विद्यालयको प्रगति विवरण कस्तो रह्यो भन्ने विषयमा यहाँ चाहिँ विभिन्न कोणबाट विश्लेषण गर्ने आजको दिनमा पक्कै पनि म धेरै समय लिने छैन भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै म के विषयवस्तुको थोरै जानकारी यहाँहरूलाई गराउने अनुमति चाहन्छु। खास गरी अघि हामीले धेरै कुरा देखिसकेका छौँ, विद्यार्थी भाइ बहिनीहरूले गरेका प्रदर्शनहरू, प्रस्तुतिहरू जो यस विद्यालयमा अहोरात्र खटिएका आदरणीय शिक्षक शिक्षिका साथीहरूले विद्यार्थीहरूलाई एउटा सत् बाटोमा हिँड्नका लागि देखाउनु भएको एउटा नमुनाको रूपमा अवश्य पनि भाइ बहिनीहरूले यहाँ प्रस्तुत गरेका छन्। त्यस्तै गरी यो क्षेत्र शिक्षाको उर्वर भूमि मालारानी क्षेत्र गुर्भाकोटको वडा नम्बर 1 र 2 लगायत छरछिमेकको यो क्षेत्रबाट यहाँ यस विद्यालयमा आएर विभिन्न कक्षाहरू उत्तीर्ण गरेर यहाँबाट आफ्नो उच्च शिक्षाको लागि जो चाहिँ महानुभावहरू यहाँबाट जानुभयो, उहाँहरूले विभिन्न क्षेत्रमा नेतृत्वदायी भूमिका खेलिरहनु भएको छ। निजामती कर्मचारीदेखि लगेर विभिन्न किसिमका अन्य क्षेत्रहरूमा जो चाहिँ हामीले गुर्भाकोटवासी सबैको एउटा गर्वको कुरा रहेको छ। त्यसैले यो कुरा बनाउन यहाँका शिक्षा प्रेमी महानुभावहरूले जुन भूमिका खेलेर आजको यस 52 वार्षिक उत्सव मनाउनका लागि यस विद्यालयलाई सक्षम बनाउनु भयो, त्यसको लागि उहाँहरूप्रति म हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूलाई गुर्भाकोट नगरपालिकाको नगरवासीको तर्फबाट अवश्य पनि उहाँहरूप्रति हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। अवश्य पनि अहिलेको सन्दर्भमा हामीसँग विभिन्न किसिमका चुनौतीहरू आइपरेका छन्। हामी अभिभावक, शिक्षक र विद्यार्थी बीचको त्रिकोणात्मक सम्बन्धलाई अहिले एउटा थलो विद्यालयमा त्यसलाई हामी जोड्नका लागि र भोलिको भविष्य निर्माणको लागि हाम्रा छोराछोरीहरूलाई र यो समाज कस्तो बनाउने भन्ने विषयमा यो तीन पक्ष र यसको सपोर्ट गर्ने विभिन्न निकायहरू बीचमा समन्वय हुन अति आवश्यक छ, जो यस विद्यालयले गर्दै आएको छ। त्यसैले अवश्य पनि यस विद्यालयले अझै इतिहासका विभिन्न किसिमका त्यस्ता खालका नेतृत्वदायी भूमिका खेल्ने महानुभावहरू जस्तै अझै पनि जन्माउनेछ भन्ने कुरामा शिक्षक महासंघ गुर्भाकोट नगर समिति यसमा विश्वस्त रहेको छ। त्यस्तै गरी अहिले हामी कहाँ एउटा चुनौतीको के चाङ लागेको छ भने समयानुकूलको शिक्षण विधि हामीले दिन सक्यौँ सकेनौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले जुन रुचि राख्नु भएको छ त्यो अनुसारको सिकाइ हामीले गराउन सक्यौँ सकेनौँ। अहिले हामीले सोच्नुपर्ने अवस्था सिर्जना भएको छ र हामीले विभिन्न परिणामहरू हेरिरहेका छौँ, रिजल्ट हेरिरहेका छौँ र कता कता हामीले पढाउने विधि र विद्यार्थीले सोचेको अपेक्षा गरेको विधिमा तालमेल मिलिरहेको छैन कि यो विषयमा हामीले सोचनीय अवस्था आइसकेको कुरा मैले यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै गरी अहिले अब हामीले सुने अनुसारको अवश्य पनि अभिभावकलाई पनि जिम्मेवारीपूर्ण तरिकाले भाइ बहिनीहरू छोराछोरीहरूको विषयमा उहाँहरू पनि जिम्मेवारी हुनुहुनेछ भन्ने कुरालाई ध्यान राख्दै अब हामी सबैले खास गरी अपडेटेड संस्कार, हामीले शिक्षा मात्रै होइन अब अपडेटेड संस्कार पनि सिकाउन आवश्यक छ। संस्कार मात्रै भनेर हुँदैन, अब भाइ बहिनीहरूलाई संस्कार सिकाउनु पर्ने अवस्था भइसकेको हुँदा हामीले अभिभावकको तहबाट लगेर अवश्य पनि विद्यालयसम्म त्यो कुरालाई जोड्न सक्यौँ भने ती कुराहरूबाट एउटा हामीले खोजेको जस्तो विद्यार्थी भाइ बहिनी र हामीले खोजेको जस्तो समाज निर्माणमा यसले ठुलो टेवा पुर्याउनेछ भन्ने कुरा म यहाँहरूको माझमा राख्दै आफ्नो भनाइ अन्त्य गर्दछु। नमस्कार।